हेलो नमस्ते सम्पूर्णमा कृषि लोकसेवा तयारी_साइट च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि मोडल सेटको केही नमुना लिएर आएको छु। हेरौँ है त कस्तो कस्तो प्रश्न छ अनि हल गर्नतर्फ लागौँ। आजको मोडल सेटको पहिलो प्रश्न रहेको छ, बिउ प्रमाणीकरणको सुरुवात कति सालबाट भएको हो? अप्सन ए विषम 2029, अप्सन बी विषम 2030, अप्सन सी विषम 2032 र अप्सन डी विषम 2061। यसको सही एन्सर रहेको छ अप्सन ए विषम 2029। बिउ प्रमाणीकरणको सुरुवात चाहिँ विषम 2029 सालबाट भएको हो। अनि बिउ प्रमाणीकरण चाहिँ भोलुन्टरी हो भने यथार्थ सङ्केत पत्र चाहिँ कम्पलसरी हो। अब 2 नम्बरको प्रश्न रहेको छ, पोटासियम डाइक्रोमेटको प्रयोग कहाँ गरिन्छ? अप्सन ए नाइट्रोजन थाहा पाउन, अप्सन बी प्राङ्गारिक पदार्थ पत्ता लगाउन, अप्सन सी रङ थाहा पाउन र डी खनिज पदार्थ पत्ता लगाउन। पोटासियम डाइक्रोमेटको प्रयोग चाहिँ प्राङ्गारिक पदार्थ पत्ता लगाउन प्रयोग गरिन्छ। त्यसकारण यसको सही एन्सर हो अप्सन बी प्राङ्गारिक पदार्थ पत्ता लगाउन। अब पोटासियम डाइक्रोमेट भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ पोटासियम पत्ता लगाउन हो कि नाइट्रोजन पत्ता लगाउन हो कि जस्तो पनि लाग्छ, तर होइन, यसको प्रयोग चाहिँ प्राङ्गारिक पदार्थ पत्ता लगाउन हुन्छ। अब 3 नम्बरमा रहेको छ, सुन्तलामा मोटेल लिफ हुने कारण तलका मध्ये कुन हो? अप्सन ए पोटासको कमी, अप्सन सी भए चाहिँ बी हुनुपर्ने हैन, अप्सन बी जेडएन जस्ताको कमी, अप्सन सी क्याल्सियमको कमी र डी खनिज तत्त्वको कमी। यसको सही एन्सर हो जेडएन को कमी, अप्सन सी जस्ताको कमी। जेडएन भनेको जिङ्क, जिङ्कको कमीले गर्दा सुन्तलामा मोटेल लिफ हुन्छ। अब 4 नम्बरमा रहेको छ, डिजिटल सोइल म्याप कहिले तयार भएको हो? अप्सन ए विषम 2074 फागुन 12, अप्सन बी विषम 2075 फागुन 12, अप्सन सी विषम 2076 फागुन 12 र डी विषम 2077 फागुन 12। डिजिटल सोइल म्याप चाहिँ सबैभन्दा पहिला नेपालले नै तयार गरेको हो। यसको चाहिँ प्रमुख कार्य भनेको नार्कले गर्छ। यसको सही एन्सर हो अप्सन डी विषम 2077 फागुन 12। डिजिटल सोइल म्याप चाहिँ 2077 फागुन 12 मा तयार भएको हो। यसले चाहिँ अब नेपालको माटो कुन ठाउँमा कस्तो अम्लीय छ, कस्तो क्षारीय छ, या त उर्वरा शक्ति कुन ठाउँमा, कुन ठाउँको माटोमा कस्तो रहेको छ, कुन ठाउँमा दोमट बलौटेहरू रहेको छ भनेर विभिन्न कुराहरू चाहिँ डिजिटल माध्यमबाट मोबाइलबाट नै थाहा पाउने सिस्टम रहेको हुन्छ। यो एकदमै नवीनतम प्रविधि पनि हो। अनि यसको चाहिँ मुख्य कार्य भनेको प्राय नार्कले नै गर्दछ। अब 5 नम्बरमा रहेको छ, ए फ्रेमको प्रयोग कस्तो ठाउँमा गरिन्छ? अप्सन ए भिरालो जमिनमा, अप्सन बी तराईमा, अप्सन सी समथर जमिनमा र डी भित्री मधेसमा। ए फ्रेम भन्ने बित्तिकै यसको सही एन्सर हो भिरालो जमिनमा। भिरालो जमिनमा चाहिँ ए फ्रेमको प्रयोग गरिन्छ, जसले गर्दा चाहिँ ए फ्रेमको माध्यमबाट चाहिँ विभिन्न बोट बिरुवाहरू लगाउनको लागि सजिलो हुन्छ। अब 6 नम्बरमा रहेको छ, सोडियम नाइट्रेटको प्रयोग किन गरिन्छ? अप्सन ए अम्लीयपन बढाउन, अप्सन बी अम्लीयपन घटाउन, अप्सन सी क्षारीयपन बढाउन र डी क्षारीयपन घटाउन। यसको सही एन्सर हो अप्सन बी अम्लीयपन घटाउन। सोडियम नाइट्रेटको प्रयोग चाहिँ अम्लीयपन घटाउन प्रयोग गरिन्छ। कुनै ठाउँको माटोमा चाहिँ अम्लीय पदार्थ धेरै छ भने चाहिँ सोडियम नाइट्रेटको प्रयोग गरिन्छ। अब 7 नम्बरमा रहेको छ, रातकी रानी भनेर कुन फललाई चिनिन्छ? अप्सन ए ड्रागन फल, option B kiwi, option C स्याउ र डी सुन्तला। रातकी रानी भनेर र ड्रागन फललाई चिनिन्छ। यसको सही अप्सन हो अप्सन ए ड्रागन फल। यो चाहिँ नयाँ फल पनि हो नेपालको लागि। यसलाई चाहिँ रातकी रानी भनेर चिनिन्छ। अब 8 नम्बरमा रहेको छ, अनि जस्तै माथिकै किवीलाई चाहिँ घिउ फल भनिन्छ, बटर फ्रुट भनेर किवीलाई चिनिन्छ। अब 8 नम्बरमा रहेको छ, she is dot long nose. एमा have, बीमा has been, सीमा विथ र डीमा बाई। यसको सही एन्सर हो अप्सन सी विथ। किन भन्दा she is with long nose हुन्छ, किन उनीसँग लामो नाक छ भनेको छ नि, आफूसँगै भएको चिजमा चाहिँ विथ हुन्छ, त्यही भएर चाहिँ विथ लङ नोज हुन्छ। उसँगै छ नि त नाक त उसँगै छ, त्यही भएर सँगै भएको चिजलाईमा चाहिँ विथ प्रयोग गरिन्छ। यो चाहिँ बागमती प्रदेशमा दुईवटा इङ्ग्लिसको क्वेसन आउँछ, त्यसकै लागि सहयोगी हुन्छ। अब 9 नम्बरमा रहेको छ, बाह्रै महिना लगाउन सकिने फुल कुन हो? Option A gladiolus, option B रजनीगन्धा, option C carnation र डी कुनै होइन। यसको सही एन्सर हो अप्सन सी कार्नेसन। कार्नेसन चाहिँ नेपालमा बाह्रै महिना लगाउन सकिने फुल हो। अब 10 नम्बरमा रहेको छ, साकुरा र सेन्ताउरो कुन बालीको जात हुन्? Option A broccoli, option B बन्दा, अप्सन सी काउली र अप्सन डी मुला। साकुरा र सेन्ताउरो कुन बालीको जात हो भनेको छ। यसको सही एन्सर हो अप्सन ए ब्रोकाउली। ब्रोकाउलीको जात चाहिँ साकुरा र सेन्ताउरो हो। अब 11 नम्बरमा रहेको छ, सूचना खुम्चिने सम्भावना कुन प्रसार तरिकामा बढी हुन्छ? अप्सन ए सामूहिक, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समूह र डी सबै। सूचना खुम्चिने सम्भावना भनेको छ, त्यसकारण यसको सही एन्सर हो अप्सन बी व्यक्तिगत। व्यक्तिगत तरिकामा चाहिँ सूचनाहरू अब सबै माझ नपुग्न सक्छ, कसैले बिर्सिन सक्छ, कोही घरायसी काममा व्यस्त भएर चाहिँ सूचना सबैतिर नपुग्न सक्छ। अनि प्रत्येकजनालाई एक एकजनालाई भनिरहँदा खर्चिलो पनि हुन्छ, समय धेरै लाग्छ। त्यसकारण चाहिँ सूचना खुम्चिने सम्भावना चाहिँ व्यक्तिगत प्रसार तरिकामा बढी हुन्छ। अब 12 नम्बरको प्रश्न रहेको छ, दिगो विकासको 17वटा लक्ष्य पारित गर्ने निकाय कुन हो? अप्सन ए विश्व व्यापार सङ्गठन, अप्सन बी विश्व बैंक, अप्सन सी संयुक्त राष्ट्रसङ्घ र डी कुनै होइन। अब दिगो विकास SDG soil A not soil sustainable development goal SDG को चाहिँ 17वटा लक्ष्यहरू रहेको छ। कहिलेकाहीँ चाहिँ लक्ष्यहरू कतिवटा रहेको छ भनेर पनि आउँछ। यसको चाहिँ 17वटा लक्ष्य रहेको छ। अनि यो पारित गर्ने निकाय कुन हो भनेको छ। यसको सही एन्सर हो अप्सन सी संयुक्त राष्ट्रसङ्घ। अप्सन सी चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ दिगो विकासको लक्ष्य पारित गरेको हो। अब 13 नम्बरमा रहेको छ, तलका मध्ये कुन मेरुदण्डधारी शिकारी मित्र हो? अप्सन ए बाघे खपटे, अप्सन बी मौरी, अप्सन सी ट्राइकोगामा र डी सबै। यसको सही एन्सर हो अप्सन ए बाघे खपटे। मेरुदण्डधारी भनेको चाहिँ ढाडमा हाड भएकालाई मेरुदण्डधारी भन्छ। शिकारी मित्र भनेको चाहिँ हाम्रो शत्रुको पनि शत्रु किराहरू, जसले चाहिँ विभिन्न शत्रुजीवहरूको चाहिँ लार्भाहरू खाएर या त त्यसकै शरीरमा फुलहरू पारेर चाहिँ नष्ट गर्ने काम गर्छ, आफ्नो आहाराको रूपमा प्रयोग गर्छ। त्यसरी हामीलाई सहयोग गरिरहेको हुन्छ। अनि विश्वमा चाहिँ 1% मात्रै हानिकारक शत्रुजीवहरू छन्, अरू सबै चाहिँ हाम्रो मित्र किराहरू रहेका छन्। अनि ट्राइकोग्रामा गामा चाहिँ फेरि ढुसीनाशक जैविक विषादी हो यो चाहिँ। अनि बाघे खपटे चाहिँ मेरुदण्डधारी शिकारी मित्र किरा हो। अनि फेरि मौरीले चाहिँ सबैभन्दा धेरै परागसेचनमा सहयोग गरेको हुन्छ। यदि मौरी हुँदैन थियो भने खेतीपातीहरू गर्नको लागि एकदमै असम्भव हुन्थ्यो। ओके, thank you. आजको लागि यति 13वटा प्रश्नहरू हुन्। आज यो प्रश्नमा कस्तो जिगज्याग पनि देखिएको होला, एकदम फोहोर जस्तो पनि, किन भन्दा पहिला एकचोटि रेकर्ड गरेर अनि बिग्रियो, अनि फेरि रेकर्ड गर्नु परेको भएर चाहिँ यस्तो भएको हो, त्यसको लागि सरी। ओके, सबैजनालाई बेस्ट विसेस अनि राम्रोसँग तयारी गर्नुहोला। आफूले पढेका कुराहरू सम्झन सक्ने शक्ति होस् हजुरहरूलाई। Okay, thank you.